पुरा भिडियो हेरौँ है, पब्लिकमा किन बिहे गरेको होइन त्यो हेरौँ।
बिहे गरेको रे अनि सिन्दुर त लगाउँदैन, के को बिहे हो यस्तो? देख रे विनोद,
त्यही त, सिन्दुर लाउनु पर्ने,
विनोद
कौन है अब जिसने पूछा है उनको बोल रहा हूँ।
चुइला पोते लाउनु पर्ने अनि मात्र म्यारिड भएको सर्टिफिकेट
ओए
तुम्हारे हाथ दो तो राइट हैंड कौन सी है?
देख्छ क्या दुनियाँले। देख रहे हो विनोद, दुनियाँको चित्त बुझाउन पनि
राइट लिए।
ओम मंगलाय
गाह्रो छ
हरि ओम।
मन्त्र।
डन भयो साथी, भयो त हजुरको लागि भयो बिहे, ह्याप्पी
ल
ल अबदेखि म हजुरको बाउजू है।
अब यसमा पनि 3 चोटि लाउनु पर्ने, एकैचोटि किन हाले भन्लान् मान्छेहरू।
भयो नि। ल फेरि महादेव आयो,
सिन्दुर
ठिक छ। अहिले यस्तो कुरा अब लाइक यो त एउटा मतलब सबैजनाको एउटा जिज्ञासा थियो भनौँ न, एउटा मतलब उसले सिन्दुर लगाउँदैन, यस्तो गर्दैन, उस्तो गर्दैन, यो गर्दैन, त्यो गर्दैन।
पोते लाउँदैन,
अब लाइक अहिले पनि देख्नुभयो होला, मैले लगाइदिएँ, केही प्रब्लम छैन लगाउँदा। तर for sake of social media showing अफको लागि त्यो चक्कर हामीमा छैन होइन।
केही
त्यो अब देखावटीको लागि गर्न यसरी अहिले कसैले मलाई सोध्यो ल जसको एड लगाइदिएँ, that's not a big deal.
छैन।
तर मेन कुरा भनेको के हो, आफ्नो सन्तुष्टि पनि त हुनु पऱ्यो यार। एउटा त लाइफ छ, ऊ आफ्नो लाइफ मजाले फुलिस जियोस्, म आफ्नो लाइफ फुलिस जिइरहेको छु।
यस एक्ज्याक्ट।
उसले मलाई रेस्पेक्ट गर्छ, मेरो चिजलाई रेस्पेक्ट गर्छ, म उसको चिजलाई रेस्पेक्ट गर्नुपर्ने मेरो दायित्व बन्छ। यस्तो होइन कि यार त मेरो बुढी भइसकिस् त लगाउनै पर्छ, यो मैले भनेको गर्नैपर्छ होइन, यो चल्दैन होइन।
यत्तिको थट्स भएपछि
Every one is equal, उसलाई जस्तो मन लाग्छ उसलाई लगाउनु मन लाग्छ लगाओस्, I'm happy. नलगाउनु लाग्छ नलगाओस्। तपाईँहरूको बेबी भएपछि के नाम राख्ने के सोच्नु भएको छ? अब सोचेको त धेरै छ यार, तर अहिलेको लागि चाहिँ हट्के र झट्के छ मेरो दिमागमा, हट्केलाल झट्केलाल।
बच्चा भएपछि के नाम राख्ने? हट्के र झट्के रे के, म त यति हाँसेको नाम हट्के र झट्के राख्ने रे।
गाइस, ये क्वेश्चन ये था कि अगर आपके बेबीज होंगे तो आप उनके नाम क्या रखोगे? तो आयुष ने दिमाग में ये सोचा हुआ है कि एक का नाम हटके लाल रखेगा, एक का नाम झटके लाल रखेगा।
यो चाहिँ
एंड these are nicknames, और ये रियल वाले नेम्स कभी भी नहीं बताएगा because आयुष का और मेरा सेम सीन है कि हमारे नाम चोरी हो जाएंगे तो हम नहीं बताएंगे, इसीलिए हमने निकनेम्स बता दिए, लेकिन रियल
झट्के लाल त्यही माथि अझ। ओ सो होइन, भाइ बुहारीको यो क्युएनए भिडियो थियो हिजोको, यस्तो दामी लाग्यो। भाइले जुन तरिकाले भन्नुभयो नि, सोसल मिडियामा सो अफको लागि हामी लगाउने, यो देखाउनको लागि होइन, रियल लाइफ जिउनुपर्छ क्या मान्छेले। उसले भनि त हाल्यो होइन, यत्तिको बुझकी छ क्या आयुष भाइ, त्यही भएर मलाई मनपर्छ क्या। एउटा त लाइफ छ हो, आफ्नो तरिकाले जिउन पाएन भने, आफ्नो तरिकाले हिँड्न बस्न पाएन भने त्यो के अर्थ भयो? मेरो दबाबमा तिमीले चाहिँ सिन्दुर लाउनै पर्छ, मसँग बिहे गरेको पोते लाउनै पर्छ, दुनियाँले यस्तो भनेको छ तिमी यो नलगाऊ, यो उसले यस्तो भनेको छ तिमी नखाऊ, तिमी नहिँड भनेर भन्यो भने उसको लाइफ उसले कसरी जिउँछ अनि मेरो लाइफ मैले कसरी बिताउँछु भन्ने कुरा के। त्यो नेपाली समाज हो मेरो भाइ, सम्झाइ बुझाइ जति गरे पनि त्यो बुझ्नै चाहँदैन क्या। सो त्यही भएर जे जस्तो भए पनि उहाँहरू दुईजना एकअर्कामा खुसी हुनुहुन्छ, आफ्नो लाइफ मजाले बिन्दास तरिकाले जिरहनु भएको छ हो, एकदमै खुसी लाग्छ क्या। फुल भिडियो हेर्नुको लागि त हाम्रो एलिजे बुहारीकोमै जानुपर्छ हो भिडियो हेर्न। बट मैले थोरै क्लिप राखेर यो चाहिँ भन्न खोजेको के भने, नेपाली समाजका व्यक्तिहरूले आफ्नो बुढीसँगै लगेर जान लजाउँछन्, उनीहरूसँगै हिँडिरहेको हुन्छन्, यता पनि उता पनि मजाले होइन, खाए त सँगै, बसे त सँगै, उठे त सँगै भइरहेको हुन्छ। अनि जेलेस के डाहा, अनि के भनौँ कसो भनौँ भएर छटपटी भइरहेको हुन्छ क्या। ए अब अस्ति अस्तिको एउटा दुइटा क्लिपहरू आइरहेको थियो होइन, त्यो राम नाम सत्यको सायद उसको बेला, यो एलिजे त राम्री रहन्छ, फिल्टरले राम्री हो, यसको त थुतु नहेर आमा छोरा, त्यो जहिलेको डाइलग हो क्या, त्यो पुरानो भइसक्यो, उनीहरूलाई केही फरक पर्दैन होइन। र पनि एउटा मान्छेले यसो विचार त गर्नुपर्छ नि, हाम्रो एउटा सानो कमेन्टले उनीहरूलाई किन चित्त दुखाइ गर्ने होइन। अह छैन, मतलब छैन। छोरा मान्छेले बढी के अरे कम उमेरको छोरी मान्छे बिहा गर्दाखेरि राम्रो रे, अनि छोरी मान्छेले चाहिँ अलिकति आफूभन्दा एक दुई वर्षको कम उमेरको छोरा मान्छेसँग बिहे गर्यो भने त्यो सुड्डी त्यो आमा भइहाल्ने के, यो मेन्टालिटी। सो कसैलाई कसै तरिकाले पनि बुझाएर बुझाउन सकिँदैन। सिन्दुर लाउँदा चाहिँ हाम्रो एलिजे एकदमै सुन्दर चाहिँ देखिएको थिइन् है। So thanks for watching this video guys. हजुरहरूले कसले हेर्नु भएको छ, हेर्नु भएको छैन, प्लिज कमेन्ट गर्नुहोला। एन्ड हजुरहरूको दिन शुभ बितोस् स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस् भन्दै आजको लागि बिदा हुन चाहेँ। र एउटा क्वेसन चाहिँ के सोधिएको थियो भने तिम्रो फ्यामिलीसँग कस्तो छ रिलेसन भनेर। उनले चाहिँ एकदमै गुड छ, अल गुड छ, त्यो मैले भनिरहनु पर्दैन, आवश्यकता छैन कि तपाईँहरूलाई हरेक कुराको प्रुफ देखाइरहँ भनेर। आयुष भाइ एकदमै कडक जवाब दिनुहुन्छ, कम बोल्ने सही बोल्ने हुनुभएको छ, एकदमै खुसी लाग्छ। केही छैन, नेपाली समाजलाई त बिहे गर्ने बित्तिकै बच्चा चाहिहाल्छ होइन, आफ्नो तरिकाले जन्माउने हो, आफ्नो तरिकाले हिँड्ने हो। सो यस गाइज, एकदमै खुसी लाग्यो यो कुरा सुनेर। हजुरहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु ल।